नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज म यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु र यो गोरखापत्रमा प्रकाशित बुधबारको पत्रिकामा प्रकाशित प्रश्नोत्तर हो। आज मिति 2078 कार्तिक 17 गते बुधबार र पहिलो विषयगत प्रश्न यस प्रकार रहेको छ। मूल्य अभिवृद्धि करको छोटो परिचय दिनुहोस्। यसको उत्तर रहेको छ, वस्तु तथा सेवाको खरिद मूल्य र बिक्री मूल्य बीचको अन्तरमा लाग्ने कर मूल्य अभिवृद्धि कर हो। यो वस्तु तथा सेवाको मूल्यमा वृद्धि हुँदा बढेको मूल्यमा लाग्ने कर हो। यो बिक्री करको सुधारिएको रूप हो। नेपालमा यस करलाई राजस्वको प्रमुख आधारका रूपमा लिइएको छ। नेपालमा यो कर विक्रमसम्म 2054 मङ्सिर 1 गतेदेखि लागू भएको हो। मूल्य अभिवृद्धि कर लागू भएको दिन मङ्सिर 1लाई विक्रमसम्म 2069 सालदेखि राष्ट्रिय कर दिवसको रूपमा मनाउँदै आएको छ। हाल मूल्य अभिवृद्धि करको दर 13% रहेको छ। नेपालमा यस करलाई व्यवस्थित गर्न मूल्य अभिवृद्धि कर ऐन 2052 र मूल्य अभिवृद्धि कर नियमावली 2053 लागू गरिएको छ। मूल्य अभिवृद्धि कर स्वयं कर निर्धारण प्रणालीमा आधारित छ, जसअनुसार करदाताले आफ्नो कारोबारको आफै अभिलेख राख्ने, आफै कर निर्धारण गर्ने, आफै कर जम्मा गर्ने, कर विवरण कर कार्यालयमा आफै दाखिला गर्ने जस्ता कार्य गर्छन्। यसले करदातालाई आर्थिक प्रजातन्त्रको प्रत्याभूति दिएको छ। यो यसको प्रमुख विशेषता हो। यो लेखामा आधारित आधुनिक कर हो। प्रश्न नम्बर 2 यस प्रकार रहेको छ, लागु पदार्थको कुलतमा लाग्नुको कारण के के हुन् लेख्नुहोस्। यसको उत्तर रहेको छ, मानिसको स्नायु र मस्तिष्कलाई प्रत्यक्ष प्रभाव पारी शरीरका अङ्गहरूलाई शिथिल एवं उत्तेजित बनाउने वस्तु लागु पदार्थ हुन्। गाँजा, भाङ, चरेस, हिरोइन, कोकिन, स्न्याक आदि लागु पदार्थ हुन्। स्म्याक आदि लागु पदार्थ हुन्। लागु पदार्थको कुलतमा लाग्नुका मुख्य कारण मूलत व्यक्तिको स्वभाव, सङ्गत, पारिवारिक अवस्था, आर्थिक स्वतन्त्रता, सामाजिक अवस्था, शिक्षा, चेतना आदि हुन्। समग्रमा कुनै पनि व्यक्ति लागु पदार्थको कुलतमा निम्न कारणले लाग्ने गरेको पाइन्छ। अनावश्यक चिन्ताबाट मुक्ति पाउन, दुर्व्यसनी साथीको सङ्गत, कार्यमा असफलता, घरबाट हेला, निराश, बेरोजगारी, पश्चिमी शैलीको नक्कल, लागु पदार्थ तस्करको प्रलोभन। त्यसैगरी प्रश्न नम्बर 3 यस प्रकार रहेको छ, सामाजिक न्यायको अवधारणा स्पष्ट गर्नुहोस्। देशका सबै नागरिक सम्पन्न हुँदैनन्, सबै नागरिकको एउटै हैसियत र अवस्था पनि हुँदैन। मुलुकका सबै नागरिकको संरक्षण राज्य भएकाले राज्यले विपन्न वर्ग एवं समुदायलाई सेवा सुविधा तथा स्रोत साधनको न्यायोचित वितरण गर्नुपर्छ। यो नै सामाजिक न्याय हो। यो सबै प्रकारका विभेदको अन्त्य हो। यो आर्थिक एवं सामाजिक असमानता हटाउने, राज्य प्रणालीमा सबै नागरिकको समान सहभागिता एवं पहुँच बढाउने कार्य हो। यसमा अवसर र लाभको समान वितरण हुन्छ। यो समानताको सिद्धान्तमा आधारित अवधारणा हो। यो लोक कल्याणकारी राज्यको अवधारणासँगै विकसित अवधारणा हो। यो मानव अधिकारको विश्वव्यापी घोषणा सन् 1948सँग सम्बन्धित विषय पनि हो। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, विवेकपूर्ण निर्णय गर्दा ध्यान पुर्याउनु पर्ने विषयहरू उल्लेख गर्नुहोस्। र यसको उत्तर रहेको छ, विवेकपूर्ण निर्णयले पर्याप्त सूचनाको सङ्कलन र विश्लेषण, विकल्पहरूको विकास, विकल्पहरूले पार्ने प्रभाव एवं परिणाम, निर्णय कार्यान्वयन गर्ने संयन्त्र लगायतका पक्षहरूको व्यापक अध्ययन विश्लेषणको वकालत गर्दछ। त्यसकारण विवेकपूर्ण निर्णय गर्दा यी र यस्तै विषयमा ध्यान दिनुपर्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। पहिलो छ ऐन नियम कानुनको पूर्ण पालना, त्यसैगरी पारदर्शी निर्णय प्रक्रियाको अवलम्बन। अर्को पोइन्ट रहेको छ व्यवस्थापन सूचना प्रणालीको पूर्ण प्रयोग, त्यसैगरी समयमै निर्णय, जोखिम नलिने प्रवृत्तिमा व्यापक सुधार, सूचनामा आधारित निर्णय प्रक्रियाको अवलम्बन, आधुनिक सूचना प्रविधिको पूर्ण प्रयोग। त्यसैगरी अर्को रहेको छ वस्तुस्थितिको यथार्थ विश्लेषण। अर्को पोइन्ट रहेको छ आग्रह पूर्वाग्रहबाट मुक्त। त्यसैगरी अर्को पोइन्ट रहेको छ परिणाम र प्रभावको आकलन। र अर्को पोइन्ट रहेको छ समस्या एवं चुनौतीको सम्बोधन। र प्रश्न नम्बर 5 यस प्रकार रहेको छ, नेपालको संविधानमा स्वतन्त्रताको हक अन्तर्गत रहेका हकहरू के के हुन् उल्लेख गर्नुहोस्।
यसको उत्तर रहेको छ, नेपालको संविधानको धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत रहेका हकहरू निम्न छन्। विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपाली सेनासँग सम्बन्धित आर्टिलरी फौज, एयर डिफेन्स आर्टिलरी फौज, सिंगल फौज, सपोर्टिङ फौज र कम्ब्याट आर्म्स फौजको अर्थ खुलाउनुहोस्। कमा छ आर्टिलरी फौज, युद्धको समयमा आधारभूत लडाकु फौजलाई फायर सपोर्ट दिएर सहयोग पुर्याउने विभिन्न ठूला हात हतियार तथा तोपहरूबाट सुसज्जित फौज। खमा छ एयर डिफेन्स आर्टिलरी फौज, युद्धको समयमा आधारभूत लडाकु फौजलाई शत्रु वा विपक्षको विविध हात हतियार तथा साधनहरूको प्रयोगबाट हुने हवाई हमलालाई निष्क्रिय वा न्यून पार्न प्रत्यक्ष प्रतिरक्षात्मक कारबाही गर्ने फौज। त्यसैगरी गमा छ सिंगल फौज, युद्धको समयमा आधारभूत लडाकु फौजलाई आवश्यकता अनुसार सञ्चार सुविधा उपलब्ध गराएर सहयोग पुर्याउने स्रोत साधनयुक्त फौज। त्यसैगरी सपोर्टिङ फौज, आधारभूत लडाकु फौजलाई युद्धमा सहयोग पुर्याउने फौज। यसमा artillery, air defence artillery, army, aviation, engineers तथा सिंगल फौज पनि पर्छन्। र त्यसैगरी ङ नम्बरमा छ कम्ब्याट आर्म्स फौज, युद्धमा प्रत्यक्ष संलग्न हुने गोत्थाको लडाईँमा सहभागी हुने आधारभूत लडाकु फौज। यसमा इन्फ्यान्ट्री, मेकनाइज्ड इन्फ्यान्ट्री तथा स्पेशल फोर्स पनि पर्छन्। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। विद्यालय व्यवस्थापनमा प्रधानाध्यापकको भूमिका के के हुने गर्छ, चर्चा गर्नुहोस्। विद्यालयमा प्रधानाध्यापक प्राज्ञिक तथा प्रशासकीय प्रमुख हो। विद्यालयमा विद्यार्थी भर्नादेखि शैक्षिक वातावरण, गुणस्तर, अनुशासन, समन्वय, अभिलेख लगायत विद्यालयको समग्र व्यवस्थापन गर्ने कार्य प्रधानाध्यापकको हो। विद्यालयमा प्रधानाध्यापक विद्यार्थीका अभिभावकको पनि अभिभावक हो। त्यसैले विद्यालय व्यवस्थापनमा प्रधानाध्यापकको भूमिका बहुआयामिक हुन्छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। विद्यालयमा शैक्षिक वातावरण, गुणस्तर, अनुशासन कायम राख्ने, विद्यालयका शिक्षक तथा कर्मचारीसँग समन्वय गरी शिक्षक, कर्मचारी, विद्यार्थी र अभिभावक बीच पारस्परिक सहयोगको वातावरण सिर्जना गर्ने, विद्यालयमा अनुशासन, सच्चरित्रता, शिष्टता कायम गर्ने, शिक्षकसँग परामर्श गरी विद्यालयमा कक्षा सञ्चालन सम्बन्धी कार्यक्रम तयार गर्ने र त्यस्तो कार्यक्रम बमोजिम कक्षा सञ्चालन भए नभएको निरीक्षण गर्ने, विद्यालयमा सरसफाई, अतिरिक्त क्रियाकलाप आदिको प्रबन्ध गर्ने गराउने, विद्यालयको प्रशासनिक कार्यको सञ्चालन तथा नियन्त्रण गर्ने, विद्यालयमा विद्यार्थी भर्ना गर्ने तथा परीक्षा सञ्चालन गराउने, विद्यार्थीलाई स्थानान्तरण तथा अन्य प्रमाणपत्र दिने, विद्यालयमा भए गरेका महत्त्वपूर्ण काम कारबाहीको अभिलेख राख्ने, शिक्षकलाई पुरस्कार र सजाय दिने सम्बन्धमा सिफारिस गर्ने, महिनामा कम्तीमा एक पटक शिक्षकको बैठक बोलाई विद्यालय सम्बन्धी विषयमा छलफल गरी त्यसको अभिलेख राख्ने। त्यसैगरी विद्यालय भवन तथा छात्रावासको हाताभित्र कुनै किसिमको अभद्र व्यवहार हुन नदिने, विद्यालयको वार्षिक योजना बनाई व्यवस्थापन समितिबाट पारित गरी कार्यान्वयन गर्ने गराउने, विद्यालयमा अध्ययन अध्यापन सम्बन्धी मासिक, अर्धवार्षिक तथा वार्षिक कार्यक्रम बनाई कार्यान्वयन गर्ने गराउने, कुनै विद्यार्थीले विद्यालयभित्र अनुशासन भङ्ग गरेमा निजलाई निष्कासन गर्ने, विद्यालयमा नेपाल सरकारबाट स्वीकृत पाठ्यक्रम तथा पाठ्यपुस्तक लागू गर्ने, विद्यालयमा सञ्चालन हुने आवधिक परीक्षा नियमित तथा मर्यादित ढङ्गबाट सञ्चालन गर्ने गराउने, कुनै शिक्षकले अध्यापन गरेको विषयमा लगातार 3 वर्षसम्म 15% भन्दा बढी विद्यार्थी असफल भएमा तथा कुनै शिक्षकले लापरवाही र अनुशासनहीन काम गरेमा त्यस्तो शिक्षकको 2 वर्षसम्म तलब वृद्धि रोक्का गर्ने। त्यसैगरी प्रश्न नम्बर 8 यस प्रकार रहेको छ। सरकारी पत्रका महत्त्वपूर्ण पक्षहरू उल्लेख गर्नुहोस्। कमा छ सार्वजनिक सूचना। सरकारी पत्रमा सार्वजनिक सूचना आदान प्रदान हुन्छन्। ख कार्यालयको नाम ठेगाना। यो पत्र सरकारी निकायबाट लेखिएकाले यसमा सम्बन्धित कार्यालयको नाम, ठेगाना, सम्पर्क नम्बर उल्लेख हुन्छ। ग औपचारिकता। सरकारी पत्रमा औपचारिक मर्यादाको सम्बन्ध हुन्छ र पत्रमा पनि त्यही अनुसारको मर्यादा प्रस्तुत हुन्छ। यसमा विनम्रता वा आदेश पदीय मर्यादा आवश्यक पर्छ। यो पत्रमा औपचारिकता बढी हुन्छ। घ नम्बर चलानी नम्बर। सरकारी पत्रमा चलानी नम्बर, पत्र सङ्ख्या, बोधार्थ, कार्यार्थ जस्ता पक्ष अनिवार्य हुन्छन्। ङ सरल र स्पष्ट भाषा। सरकारी पत्रमा भाषागत शुद्धता, सरलता, एकरूपता हुनुपर्छ। च नम्बरमा कार्यालयको लेटर प्याड, छाप र प्रमुखको हस्ताक्षर। सरकारी पत्र जुनसुकै प्रकारको कागजमा लेख्न सकिँदैन। यो कार्यालयको तोकिएको लेटर प्याडमा लेखिन्छ। यस्तो पत्रमा कार्यालय प्रमुखको हस्ताक्षर र कार्यालयको छाप अनिवार्य हुन्छ। त्यसैगरी नेपाल प्रहरीको राजपत्राङ्कित श्रेणीमा रहने पदहरू के के हुन् लेख्नुहोस्। नेपाल प्रहरीको राजपत्राङ्कित पद श्रेणीमा रहने पद निम्न छन्। विशिष्ट श्रेणी प्रहरी महानिरीक्षक, प्रहरी अतिरिक्त महानिरीक्षक। खमा प्रथम श्रेणी प्रहरी नायब महानिरीक्षक, प्रहरी वरिष्ठ उपरीक्षक। गमा द्वितीय श्रेणीमा रहने प्रहरी उपरीक्षक, प्रहरी नायब उपरीक्षक। घ तृतीय श्रेणीमा रहने प्रहरी निरीक्षक। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। नेपालको निजामती सेवामा पदपूर्ति प्रक्रियाका चरणहरू उल्लेख गर्नुहोस्। निजामती सेवामा रिक्त पदमा नयाँ कर्मचारी भर्ना गरेर कर्मचारी आपूर्ति गर्ने कार्य पदपूर्ति हो। पदपूर्ति निरन्तर चल्ने प्रक्रिया हो। नेपालको निजामती सेवामा पदपूर्ति प्रक्रियामा विभिन्न चरण प्रचलित छन्, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। वार्षिक कार्यतालिका प्रकाशन, माग सङ्कलन र प्रतिशत निर्धारण, विज्ञापन प्रकाशन, दरखास्त सङ्कलन, दरखास्त रुजु र स्वीकृत, शैक्षिक योग्यता एवं पाठ्यक्रम निर्माण, परिमार्जन तथा संशोधन, प्रश्नपत्र निर्माण एवं परिमार्जन, प्रश्नपत्र छनौट, लिखित परीक्षा सञ्चालन, उत्तर पुस्तिकामा दोहोरो कोडिङ, उत्तर पुस्तिकामा परीक्षण, लिखित परीक्षा नतिजा, तोकिएको पदमा प्रयोगात्मक परीक्षा, सिप परीक्षण, सामूहिक छलफल, अन्तर्वार्ता, अन्तिम योग्यता क्रमको नतिजा प्रकाशन, नियुक्तिका लागि सिफारिस। त्यसैगरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। नेतृत्वले गर्ने कार्यहरू के के हुन् लेख्नुहोस्। जुनसुकै परिस्थितिमा पनि अनुयायी तथा सरकारवालाहरूको प्रवृत्ति र बानी बेहोरालाई एउटा आकारमा ल्याई सामूहिक लक्ष्य प्राप्तिमा क्रियाशील गराउने क्षमता नेतृत्व हो। नेतृत्वले अरूलाई प्रभाव पार्ने, काम गराउने तथा आफैले पनि काम गर्नुपर्ने भएकाले नेतृत्व परिश्रमी, प्रशिक्षित, प्रजातान्त्रिक, उत्प्रेरित एवं वस्तुवादी हुनुपर्छ। नेतृत्वले धेरै कार्य गर्नुपर्छ जुन निम्न छन्। सङ्गठनको उद्देश्य एवं लक्ष्य निर्धारण गर्ने, नीति निर्माण गर्ने, निर्णय गर्ने, व्यवस्थापकीय कार्यहरू गर्ने, समय व्यवस्थापनको कार्य गर्ने, निर्देशन दिने, समन्वय गर्ने, सञ्चार गर्ने, उत्प्रेरणा जगाउने कार्य गर्ने, स्रोतको पहिचान तथा परिचालन कार्य गर्ने, शक्ति एवं अधिकारको प्रयोग गर्ने, जिम्मेवारी पूरा गर्ने, कर्तव्य पालन गर्ने, अनुयायी तथा संस्थाको प्रतिनिधित्व गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, पृष्ठपोषण लिने दिने। र यो प्रस्तुत गर्नुभएको थियो हेमचन्द्र शर्माज्यूले। र आज गोरखापत्रमा प्रकाशित तपाईहरूमा विषयगत प्रश्नोत्तरहरू राख्ने अवसर पाएँ र यसै गरी मैले प्रत्येक बुधबार प्रकाशित विषयगत र वस्तुगत प्रश्नोत्तरहरू राख्दै जानेछु। यदि तपाईहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। त्यसै गरी आइक्यू कम्प्युटरको भिडियो पनि समय समयमा तपाईहरूमाझ ल्याउने नै छु। हस्त, धन्यवाद।